नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज नेपाल रिपब्लिक मिडियाको वित्तीय विश्लेषणको बारेमा यो भिडियो रहेको छ। यसको वित्तीय अवस्था कस्तो रहेको छ, यसको रिपोर्टमा त्रैमासिक रिपोर्टहरू कस्ता रहेका छन्, यो अहिले लगानी गर्नका लागि उपयुक्त कम्पनी छ कि छैन भन्ने बारेमा तपाईलाई म यो भिडियो बनाउँदैछु। सो त्योभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल बटनलाई थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यो साता अन्य उपसमूहको परिसूचक 0.63 प्रतिशतले घटेको छ र गत साता 2334.38 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यो साता भने 14.65 अङ्क घटेर 2319.73 बिन्दुमा बन्द भएको छ र सोही उपसमूहको कम्पनी हो रिपब्लिक मिडिया लिमिटेड। यो साताको कम्पनीको सेयर मूल्यमा 7 रुपियाँ 10 पैसा बढेको छ र गत साताको अन्तिम कारोबारको दिन भने 414 रुपियाँ 90 पैसा रहेको यो कम्पनीको अन्तिम मूल्य भने यो साता बढेर 422 रुपियाँ पुगेको छ। यो साता कम्पनीको सेयर मूल्यमा प्रतिरोध परीक्षण गरेर झरेको छ र हाल कम्पनीको प्रतिरोध क्षेत्र भने 425 देखि 445 सम्मको रहेको छ भने हाल साताको मङ्गलबार बढेर प्रतिरोध क्षेत्र पुगेको यस कम्पनीको सेयर मूल्य सो पश्चात दिनहरूमा भने घटेको छ र आगामी दिनमा कम्पनीको सेयर मूल्यमा गिरावट निरन्तरता दिएमा भने 375 देखि 395 को टेवा क्षेत्र पाउने देखिन्छ। र साप्ताहिक रूपमा यो साता कम्पनीको सेयर मूल्यमा पनि लामो टुप्पी भएको हरियो मैनबत्ती बनाएको छ र यसले सो कम्पनीमा सेयरमा खरिदकर्ता बलियो भएको सङ्केत गर्दछ र यद्यपि कम्पनीका अन्तिम दुई कारोबारका दिन कम्पनीको सेयर मूल्य भने रातो मैनबत्ती बनाएको छ र यसरी ती दिनहरूमा कम्पनीको सेयरमा बिक्रीकर्ता हाबी भएको सङ्केत गर्दछ। यही चार्ट अनुसार हालसम्म कम्पनीको सेयरमा 6 पटक बाई सिग्नल दिइसकेको छ भने जसमा 5 सिग्नल भने लगानीकर्ताले राम्रै नाफा कमाएका छन् भने एउटा सिग्नलमा भने स्टप लस गर्नु परेको थियो र हाल एआई चार्ट अनुसार कम्पनीको सेयरमा भने अहिलेसम्म कुनै पनि सिग्नलहरू दिएको छैन। यो साता कम्पनीको भोल्युमहरू पनि बलियो रहेको छ र यो साता कम्पनीको कारोबार पनि 31,090 किता सेयर कारोबार भएको छ र साताको अन्तिम कारोबारको दिन भने कम्पनीको 20 दिने औसत भोल्युमको 25,539 किता रहेको छ र गत साताको दैनिक औसत भोल्युम भने 20 दिने औसत भोल्युमको तुलनामा 21.73 प्रतिशतले बढी हो। यो साता कम्पनीको सेयर मूल्यमा बुलिस क्रस ओभर बनाएको छ भने र गत मङ्गलबार कम्पनीको एमएसिडी रेखा सिग्नल रेखा तलबाट काटेर माथि लागेसँगै यस्तो क्रस ओभर बनेको हो र यसले आगामी दिनमा कम्पनीको सेयर मूल्य बढ्ने सङ्केत गर्दछ र यो क्रस ओभर नकारात्मक क्षेत्रमा बनेकोले यो अलिक कमजोर सङ्केत मान्ने गरिन्छ। र साताको अन्तिम कारोबारको दिन भने स्टोकास्टिक्स आरएसआई कम्पनीको सेयर मूल्य न्युट्रल जोनमा रहेको छ। यसले कम्पनीको सेयरमा खरिदकर्ता अथवा खरिद बिक्री चाप सन्तुलन रहेको सङ्केत गर्दछ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्ममा कम्पनीले 1,55,32,000 रुपियाँ नोक्सानी रहेको थियो भने गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने कम्पनीले 24,61,000 नाफा कमाएको थियो। आम्दानी घटेसँगै कम्पनीको नोक्सानमा पुगेको छ र समीक्षा अवधिमा कम्पनीको आगामी आम्दानी भने 4 करोड 24 लाख रुपियाँ घटेर 2 करोड 86 लाख रुपियाँमा सीमित भएको छ र यस्तै कम्पनीको कुल आम्दानीको समीक्षा अवधिमा 2 करोड 7 लाख रुपियाँ घटेर 1 करोड 11 लाख रुपियाँमा झरेको छ। गत आर्थिक वर्षको असोज मसान्तसम्ममा 1 करोड 16 लाख रुपियाँ धनात्मक रहेको कम्पनीको सञ्चालन मुनाफा समीक्षा अवधिमा भने 65,31,000 रुपियाँ ऋणात्मक रहेको छ। 96 करोड 75 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको रिटेन अर्निङ भने 52 करोड 7 लाख रुपियाँ ऋणात्मक रहेको छ र असोज मसान्तमा कम्पनीको प्रति सेयर आम्दानी भने 6 रुपियाँ 42 पैसा ऋणात्मक रहेको छ भने प्रति सेयर नेटवर्थ भने 87 रुपियाँ 23 पैसा रहेको छ र साताको अन्तिम कारोबारको मूल्यको अनुसार कम्पनीको price to book value ratio भने 4.84 गुणा रहेको छ। आधारभूत रूपमा यस कम्पनीमा 96,75,000 किता सेयर नेप्सेमा सूचीकृत रहेका छन् र कम्पनीको 180 दिने औसत मूल्य भने 452 रुपियाँ 6 पैसा रहेको छ र त्यसै गरी कम्पनीको 52 हप्ताको उच्च मूल्य भने 645 रुपियाँ रहेको छ भने न्यून मूल्य भने 390 रुपियाँ 10 पैसा रहेको छ र साताको अन्तिम कारोबारको मूल्य अनुसार कम्पनीको कुल बजारी पुँजीकरण भने 4 अर्ब 8 करोड 28 लाख 50 हजार रुपियाँ रहेको छ। यो साता ब्रोकर नम्बर 58ले कम्पनीको सबैभन्दा बढी सेयरहरू खरिद गरेको छ र सो ब्रोकरले यो साता 31,087 किता सेयर खरिद गरेको छ। त्यसै गरी यो साता ब्रोकर नम्बर 74ले पनि कम्पनीको सबैभन्दा बढी सेयर चाहिँ बिक्री गरेको छ र सो ब्रोकरले यो साता कम्पनीको 1,20,691 किता सेयर बिक्री गरेको छ। फेयर एन्ड ग्रिड मिटरमा सेयर मूल्य अहिले फेयर जोनमा रहेको छ यस कम्पनीको र यो लगानीकर्ताहरूमाझ कम्पनीको सेयर मूल्य घट्छ भन्ने डरहरू रहेको सङ्केतहरू गर्दछ। उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण भने आफैमा भने पूर्ण होइन र लगानीकर्ताहरूले लगानी गर्नुभन्दा अगाडि थप अध्ययन, थप विश्लेषणहरू गरेर लगानी गर्न उपयुक्त हुनेछ। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।